नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी र मुख्य सचिव बीचको छलफल सकारात्मक। कार्यकारिणी समितिको बैठकले आन्तरिक बढुवाका लागि अन्तर्वार्ताको मिति तोक्ने। सुदूरपश्चिम प्रदेशसभाको हिउँदे अधिवेशन भोलिदेखि प्रभावकारी बनाउन प्रदेशसभा सदस्यहरूको आग्रह। पाकिस्तानद्वारा इरानमा जवाफी क्षेप्यास्त्र आक्रमण, 4 बालबालिकासहित 9 जनाको मृत्यु, दुई देशबीच तनाव झन बढ्यो। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीको दोस्रो जित, कोशी प्रदेश 9 विकेटले पराजित, आर्मीका साहब आलमले लिए 6 विकेट। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान उन्मुख भएको छ। मुख्य सचिव र प्रतिष्ठानका पदाधिकारी बीच सिंहदरबारमा भएको छलफल सकारात्मक बनेको हो। मुख्य सचिव वैकुण्ठ अर्यालसँग भएको छलफलमा भोलि कार्यकारिणी समितिको बैठक बसेर आन्तरिक बढुवाका लागि अन्तर्वार्ताको मिति तोक्ने निर्णय भएको प्रतिष्ठानका पदाधिकारीले जानकारी दिए। त्यसका लागि पदाधिकारीहरू आजै धरान जानेछन्। त्यसअघि आजै स्वास्थ्य मन्त्रीसँग सिनेट बैठकबारे छलफल गर्ने पदाधिकारीले बताएका छन्।
मोटामोटी मुख्य सचिवसँग हाम्रो चारैजना पदाधिकारीको बिचमा सौहार्दपूर्ण वातावरणमा कुराकानी भयो र यो सकारात्मक दिशामा गएको छ। हामी भोलि कासको मिटिङ बस्ने निर्देशन प्राप्त भएको छ र सिनेटको डेटहरू अब काम उपकुलपतिज्यूले गएर लिनुहुन्छ र सिनेटको मिति तय गर्दै र अन्तर्वार्ताका प्रक्रियाहरू पनि एक किसिमको सेड्युलको फिक्स गरेर एउटा निश्चितता कायम गर्दै बाँकी अरू प्रक्रियाहरू गर्दै जाने भन्ने एउटा एक किसिमको गाँठो खोल्ने काम चाहिँ भएको छ अहिले।
प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन अनुसार स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले प्रतिष्ठानका निमित्त उपकुलपति डाक्टर प्रहलाद कार्की लगायतका पदाधिकारीसँग हिजो मन्त्रालयमा छलफल गरेका थिए, तर कुनै निर्णय भएको थिएन। प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी वृत्ति विकासको मागसहित आन्दोलनमा उत्रिएपछि 5 दिनदेखि बहिरङ्ग सेवा ठप्प छ। बिरामीले सास्ती खेप्दै आएका छन्। सुदूरपश्चिम प्रदेशसभाको हिउँदे अधिवेशन शुक्रबार सुरु हुँदैछ। शुक्रबार अपरान्ह 2 बजेका लागि बैठक आह्वान गरिएको प्रदेशसभा सचिवालयका सचिव देवबहादुर बोगटीले जानकारी दिए। सुदूरपश्चिम प्रदेशसभाले पछिल्लो एक वर्षमा एउटा पनि नयाँ कानून निर्माण गर्न सकेको छैन। पहिलो प्रदेशसभाबाट पारित दुई कानूनको सामान्य संशोधन बाहेक नयाँ कानून यो एक वर्षको अवधिमा पारित नभएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभाका 53 जना सदस्यले गत वर्ष पुस 15 गते पद तथा गोपनीयताको शपथ लिएका थिए। सभामुख उपसभामुख चयन गर्ने, मुख्यमन्त्रीलाई विश्वासको मत दिने, बजेट पारित गर्ने र दुई ऐनको सामान्य संशोधन बाहेक अन्य विधेयक पारित हुन सकेका छैनन्। कानून निर्माणका सन्दर्भमा पहिलो एक वर्ष निष्क्रिय भए पनि प्रदेशसभाका पदाधिकारी र सदस्य र उनीहरूको सचिवालय र स्वकीय सचिवको पारिश्रमिक तथा भत्तामा करिब 8.5 करोड रुपियाँ खर्च भएको छ। विगतमा कानून निर्माण र जनताका सवाल उठान गर्ने विषयमा प्रदेशसभाको प्रभावकारिता नदेखिएको भन्दै यो अधिवेशनलाई प्रभावकारी बनाउन प्रदेशसभा सदस्यहरूले आग्रह गरेका छन्। कृषि कर्मका लागि नाम चलेको पालिका मध्येको एक हो महोत्तरीको मटिहानी नगरपालिका। तरकारी खेतीबाटै किसानले मनज्ञ आम्दानी पनि गरिरहेका छन्। त्यहाँका किसानको अधिकांश समय खेतमै बित्छ, तर उनीहरूमाथि अहिलेसम्म सरकारको नजर परेको छैन। उत्पादित तरकारी बेच्न व्यवस्थित बजार त परको कुरा, खेतमा बिजुली समेत पुर्याइदिएको छैन।
महोत्तरीको मटिहानी नगरपालिका माछा र मखानको लागि मात्र नभई तरकारी खेतीका लागि प्रख्यात छ। बर्दाहाका सयौं किसान तरकारी खेती गरेर आत्मनिर्भर बनेका छन्। मटिहानी बर्दाहाका 65 वर्षीय खुर्सेद आलमले आफ्नो 7 बिघा जग्गा मध्ये यस वर्ष 4 बिघामा तरकारी खेती लगाएका छन्। हिउँद होस् या गर्मीयाम मेहनत गर्न नहिचकिचाउने आलमले विगत 40 वर्षदेखि यही पेसा गर्दै आएका छन्। उनले वर्षमा 2 बाली काउली बेचेर 10 लाख रुपियाँभन्दा बढी आम्दानी गर्छन्।
10 लाख रुपया बचतै सालियाना, ओहिमे कोनो दुहमत नहीं। और मस्ती से नाश्ता खाना खैलक, ओहिमे सब पूरा फैमिली खैलक, बड़ बीमारी सब जे है से ओहीमे भेल, ताहिके बाद एतै बचतै।
खुर्सानी र रहर खेती छाडेर 2041 सालदेखि तरकारी खेतीमा लागेका आलमले अहिले 10 जना मजदुरलाई रोजगारी समेत दिएका छन्।
मुस्लिम समुदायको बाहुल्य रहेको यस गाउँका अधिकांश किसान खुर्सेद जस्तै तरकारी खेतीमा निर्भर छन्। कवाडी समुदायका 500 परिवारको मुख्य पेसा तरकारी खेती नै हो।
कोबी खेती होइ छै, बैगन होइ छै, राजमा होइ छै, अनेक प्रकारके खेती होइ छै। समस्या ई खाद पानीके ये हमरा सबके समस्या रहबे करै छै हमेशा।
यहाँका कतिपय खेतमा फलेको तरकारी बेचेर किसानले दोस्रो बालीका लागि पुनः काउली र बन्दाको बेर्ना लगाएका छन्। तरकारी खेतीबाट राम्रो आम्दानी गर्न सफल किसानहरू हिउँदे बालीसँगै चैत वैशाखमा फल्ने बेमौसमी तरकारी खेतीको तयारीमा समेत जुटेका छन्। यहाँ उत्पादित तरकारी धनुषा र महोत्तरीमा बिक्री गर्दै आए पनि किसानले अहिलेसम्म सरकारी सहयोग पाउन सकेका छैनन्।
दुख तकलीफ से हम कर ही रहल छी हमसब, लेकिन ओहन खेती जेहन चाही हमरा सबके ओहन खेती न हो रहल है। लेकिन अहू से 10 गुना ज़्यादा अच्छा होते, पानी के सिंचाई होते हमरा आ रास्ता होते, बिजली हमरा होते हमरा सबके। तऽ।
नगदे बालीको रूपमा भएको कारणले गर्दा यसलाई हामीले कसरी विस्तार गर्ने, यसलाई कसरी पालिकाको हरेक वडामा तरकारी खेतीलाई चाहिँ विस्तार गरेर उनीहरूलाई चाहिँ राम्रो आम्दानी कसरी गराउन सक्ने भनेर हामी अहिले पुरा उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्ने कामहरू गरिरहेछौँ।
काउली, बन्दा, भेन्टा, गोडभेडा लगायतका तरकारी बालीहरूले अहिले यहाँका खेत भरिएका छन्। सरकारी सेवा सुविधाहरू लक्षित समूहसम्म वास्तवमै पुग्न सके किसानहरू पनि आत्मनिर्भर हुनेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि विकास आर्यका साथ अनिल मिश्र, बर्दाहा, महोत्तरी।
जनकपुर भन्सार कार्यालयले सुरक्षाकर्मीले नियन्त्रणमा लिई बुझाएका गाडीहरू समयमा लिलाम गर्न नसकेपछि कवाडमा परिणत हुँदै गएको छ। सडकमा नियम विपरीत गुडेका, लामो समयदेखि राजस्व नतिरेका, बेवारिसी अवस्थामा फेला परेका लगायतका गाडी समयमै लिलामी गर्न नसक्दा कवाडमा परिणत हुँदै गएका छन्। भन्सार कार्यालयको परिसरमा 2 वर्षभन्दा लामो समयदेखि राखिएका 200 भन्दा बढी मोटरसाइकल र 8वटा चारपाङ्ग्रे गाडीको खिया लागेर मोल घट्दै गएको छ। ती सवारी साधनको मूल्याङ्कनको काम भइरहेको र अब चाँडै लिलामी प्रक्रिया सुरु गरिने भन्सार कार्यालयले जनाएको छ। गाडीहरूको लिलामी भएमा 1 करोड भन्दा बढी राजस्व उठ्ने अनुमान छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रेल परियोजनालाई गौरवका आयोजनाको सूचीबाट हटाउन प्रस्ताव गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले रेलमार्गसहित अन्य थप केही परियोजनालाई गौरवका आयोजनाको सूचीबाट हटाउनु पर्ने बताएका हुन्। उनले बजेट व्यवस्थापन गर्न नसक्ने हो भने नागरिकको जग्गा मात्रै ओगटेर राख्न नहुने बताए।
अब बजेट पनि नआउने, अगाडि बढाउन पनि नसकिने, काम गर्न पनि नसकिने, अनि त्यसपछि चाहिँ जनताको जग्गा चाहिँ होल्ड गरेर पनि राख्ने यो अवस्था चाहिँ लामो समयसम्म नहुन दिने गरी हामी लाग्छ कि चाहिँ सरकारले अब बजेटको व्यवस्था गरौँ र काम अगाडि बढाउँ, नत्र भने जनतालाई चाहिँ त्यो टेन्सन दिइरहनु पर्ने समय धेरै बाँकी राख्न हुँदैन।
मन्त्री ज्वालाले पुरानो भारले पनि यस वर्ष गौरवका आयोजनामा सोचे जति प्रगति हुन नसकेको स्वीकार गरे। व्यवसायीहरूले नेपालमा ऊर्जा उत्पादनको सम्भावना निकै बढ्दै गएकाले त्यसका लागि सरकार र निजी क्षेत्र दुवैले लगानी बढाउन आवश्यक रहेको बताएका छन्। ऊर्जा उत्पादकहरूको संस्था इमानले आयोजना गरेको कार्यक्रममा भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत बेच्न सरकारले गरेको सम्झौता निकै सकारात्मक भएको भन्दै यो क्षेत्रमा सरकार र निजी क्षेत्रले हातेमालो गरेर अगाडि बढ्न आवश्यक रहेको बताएका हुन्। उनीहरूले यसले व्यापार मात्रै नभएर देश विकासकै लागि समेत टेवा पुर्याउने भन्दै सरकारले ऊर्जा उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने धारणा राखेका हुन्। कार्यक्रममा ऊर्जा मन्त्री शक्ति बस्नेतले शक्तिबहादुर ऊर्जा विकासमा निजी क्षेत्रको 60 र 70% योगदान रहेको बताए। उनले निजी क्षेत्रको माग पूरा गर्न सरकार प्रयत्नशील रहेको र निजी क्षेत्रको माग पूरा भएपछि ऊर्जा उत्पादन बढाउन सहयोग पुग्ने पनि बताएका छन्। सो अवसरमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले ऊर्जा विकासमा निजी क्षेत्रको 60 र 70% योगदान रहेको बताए। उनले निजी क्षेत्रको माग पूरा गर्न सरकार प्रयत्नशील रहेको र निजी क्षेत्रको माग पूरा भएपछि ऊर्जा उत्पादन बढाउन सहयोग पुग्ने पनि बताए। उनले पछिल्लो दशकमा 800बाट 2900 मेगावाट उत्पादन क्षमता पुग्नुमा निजी क्षेत्रको सबैभन्दा ठूलो हात रहेको बताए। उनले अबको 3 र 4 महिनामा निजी क्षेत्रबाट करिब 500 मेगावाट थप विद्युत प्रणालीमा जोडिने जानकारी दिए। निजी क्षेत्रले आफूले यति काम गर्छु भन्ने प्रतिबद्धता लिएर आएमा सरकारले त्यसका लागि सहयोग गर्ने पनि मन्त्री बस्नेतले प्रतिबद्धता जनाएका छन्। सरकारले आगामी वैशाखमा गर्न लागेको लगानी सम्मेलनमा ऊर्जा क्षेत्रलाई कसरी अघि बढाउने भनेर योजना बनाउने काम गरिरहेको पनि उनले जानकारी दिए। मुगुमा जाडो बढेसँगै कर्णाली नदी किनारमा रहेका तातोपानी कुण्डमा नुहाउन स्थानीयको भिड लाग्ने गरेको छ। घरका धारादेखि खोलासम्मको पानी चिसोले जमेर नुहाउन र धुन कठिनाई हुन थालेपछि तातोपानी कुण्डमा भिड लाग्न थालेको छ। छायानाथ रारा नगरपालिकाका साथै रुगा, भुसेकुना, सोरुजिमा कुलाहा र हुम्ला सर्केगाड तथा हुम्लाको चङ्खेली गाउँपालिकाको सरिसल्ला तातोपानी कुण्डमा स्थानीयहरू नुहाउन जाने गरेका छन्। जमिन मुनिबाट निस्कने बाफिलो र नुनिलो तातो पानीमा नुहाउँदा शरीर दुख्ने र चिलाउने, अनुहारमा देखा पर्ने दाद लगायतका रोगहरू निको हुने विश्वास छ। पुस र माघ महिनामा तातोपानी कुण्डमा चहल पहल बढी हुने सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर शाहीले बताएका छन्। कुनै अपराधमा संलग्नलाई लाग्न सक्छ, देशै छोडेर गएपछि सजायबाट जोगिन सकिन्छ, तर अपराधका आरोपीको भ्रम त्यति बेला टुट्छ जब ऊ जुन देश पुगेको हो त्यहीँबाट पक्राउ पर्छ। विश्व प्रहरी संगठन इन्टरपोलले कुनै पनि कुनामा रहेकालाई पनि पक्राउ गरेर सम्बन्धित देश पठाउने गरेको छ। त्यसो भए नेपालबाट फरार भएका कति आरोपी पक्राउ परेर कानुनी दायरामा आएका छन् त?
जबरजस्ती करणीका आरोपी खोटाङका किरण राई कतार पुगेका थिए। प्रहरीले खोजिरहेकै बेला वैदेशिक रोजगारका लागि कतार पुगे पनि उनी जोगिन कहाँ सक्थे र? प्रहरी प्रधान कार्यालयले राई विरुद्ध इन्टरपोल मार्फत पुस 20 गते रेड नोटिस जारी गरेको थियो।
Red notices sent to all member countries.
Red notice जारी भएको 5 दिनभित्रै कतारले राईलाई पक्राउ गरेर नेपाल फर्काइदियो। ठगी मुद्दा लागेपछि सफलराज कुँवर पनि फरार थिए। सिङ्गापुर हुँदै मकाउ पुगेका कुँवर विरुद्ध पनि प्रहरीले इन्टरपोलकै साथ लियो र मकाउले पक्राउ गरेर पुस 21 गते नेपाल प्रहरीको जिम्मा लगायो। जबरजस्ती करणीका आरोपी उमेश लामा पनि इन्टरपोलको नजरलाई छल्न सकेनन्। कुवेतले मङ्सिर 4 गते पक्राउ गरेर नेपाल फर्काइदियो। जबरजस्ती करणीकै आरोपी एमबहादुर बुढाथोकी र साइबर अपराधका आरोपी सगिर अहमदलाई पनि इन्टरपोलले दुबईबाट पक्राउ गरेर नेपाल प्रहरीको जिम्मा लगाएको छ। पछिल्लो 5 वर्षमा नेपालमा अपराध गरेर विदेश पुगेका विरुद्ध रेड नोटिस जारी भएपछि जुन देशमा पुगेको भए पनि पक्राउ पर्ने क्रम तीव्र भएको छ।
मुलुकभित्र पक्राउ पर्न केही गरी सकेन र विदेशमा भागिसकेको छ भने पनि यो सक्रियता अब हामीले मात्रै होइन, सबै देशले चाहिँ अझ बढी थुप्रै प्रोजेक्ट अन्तर्गत काम गरिराखेका हुन्छौँ। यसबाट अझ बढी सक्रियता अपनाउन थालेको हुनाले संसारको कुनै पनि कुना कुनै पनि अपराधीको लागि सुरक्षित छैन भन्ने हिसाबले सबैले सक्रियताका साथ काम गरेर मान्छे पक्राउ पर्दै आएका हुन्।
कुनै पनि अपराधको अभियोग लागेका व्यक्ति यदि फरार छ भने उसका विरुद्ध अदालतमा मुद्दा गएपछि रेड नोटिस जारी हुने गरेको छ। नेपालबाट रेड नोटिस जारी भएका मध्ये 2076 सालदेखि यता 29 जनालाई विभिन्न देशबाट पक्राउ गरेर सजायको दायरामा ल्याइएको प्रहरी तथ्याङ्क छ। तीमध्ये सबैभन्दा धेरै हत्या, जबरजस्ती करणी र ठगी मुद्दाका आरोपीहरू छन्, जसलाई विभिन्न देशबाट पक्राउ गरेर सजायको दायरामा ल्याइएको हो। साइबर अपराधमा संलग्न भएका व्यक्ति पनि इन्टरपोलको निगरानीमा पर्ने गरेको छ। नेपाललाई सबैभन्दा धेरै सघाउने मध्ये कतार, साउदी अरब र दुबई छन्। त्यसो त पोर्चुगल र मकाउ पुगेकाहरू पनि सजायको दायराबाट उम्किन सकेका छैनन्।
अमेरिकाबाट पनि हामीले फिर्ता ल्याइएको छ, पोर्चुगलबाट पनि फिर्ता ल्याइएको छ, अरू देशहरूबाट युरोपियन तथा अमेरिकन कन्ट्रीहरूबाट पनि अपराध गरेर लुकेका व्यक्तिहरूलाई चाहिँ इन्टरपोलको नोटिसको सहयोगले व्यक्ति पक्राउ गरेर ल्याइएको छ। कुनै पनि कुना कोही पनि अपराधीको लागि सुरक्षित छैन भन्ने हिसाबले सबै सदस्य राष्ट्रहरू चाहिँ ले मतैक्यता राख्छन्। त्यो हिसाबले चाहिँ जहाँ गए पनि उनीहरूलाई पक्रेर पठाउने, सम्बन्धित देशमा पठाउने कार्यमा चाहिँ सबै देश सक्रिय भएको हुनाले यो पहिला पहिलाको तुलनामा यो पक्रने र पठाउने कार्यमा तीव्रता आएको छ।
इन्टरपोल विश्वभरमा 196 देश सदस्य रहेको प्रहरी सङ्गठन हो। त्यसमा 7 प्रकारका नोटिस जारी हुन्छन्। हराएका व्यक्ति खोजीका लागि येल्लो, कुनै व्यक्तिको बारे थप केही सूचना दिन ब्लू, पहिचान नखुलेको शवका बारेमा जानकारी दिने ब्ल्याक, चेतावनीका लागि ग्रिन र निकट भविष्यमा आउन सक्ने खतराबारे जानकारी दिन ओरेन्ज नोटिस इन्टरपोलबाट जारी हुन्छ। यी सबै नोटिसमध्ये सबैभन्दा कठोर भनेको रेड हो, जसमा अपराधको अभियोग लागेर अदालतमा मुद्दा दायर भएको अथवा दोषी ठहर भएकाको खोजी हुन्छ। नेपालमा अपराध गरेर फरार भएका 50 जना विरुद्ध रेड नोटिस जारी छ भने विभिन्न देशबाट 96 जना नेपाली विरुद्ध रेड नोटिस जारी भएको तथ्याङ्क छ। जे होस्, कुनै एक देशमा अपराध गरेर अर्को देशमा पुग्दैमा सजायबाट उम्किन भने इन्टरपोलकै कारण नसक्ने अवस्था बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।